सर्पले मृत्युपछि पनि टोक्छ र? के लाग्छ तपाईलाई? तर यो कुरा सही हो, मरेको सर्पले पनि टोक्छ। मृत सर्पको लास्ट अट्याक, मरेपछि पनि कसरी टोक्छ सर्पले? सर्प मरेपछि वा त्यसको टाउको काटेपछि खतरा टर्यो भन्ने सोच्नु भएको छ भने सावधान, मरेको सर्पले पनि तपाईको ज्यान लिन सक्छ। हालै भारतको आसाममा घटेका तीनवटा अनौठा घटना र फ्रन्टियर्स इन ट्रपिकल डिजिजमा प्रकाशित अनुसन्धानले यो डरलाग्दो तथ्यलाई प्रमाणित गरेका छन्। आसाममा सन् 2022 र 2023 को बीचमा मरेको वा टाउको काटिएको मोनोक्लेट कोब्रा र ब्ल्याक क्रेट सर्पले चलाउँदा वा छुँदा मानिसलाई टोकेको थिए। गम्भीर बिरामी परेका ती व्यक्तिहरू लामो उपचारपछि मात्र निको हुन सफल भए। मरेपछि पनि कसरी सक्रिय हुन्छ विष? वैज्ञानिकहरूका अनुसार सर्पको मृत्यु भए पनि उसको स्नायु प्रणाली र विष फाल्ने ग्रन्थि केही घण्टासम्म सक्रिय रहन सक्छन्। सर्पको टाउको काटिए पनि उसको मस्तिष्क र मेरुदण्डमा हुने प्रतिबिम्बित क्रिया बाँकी नै रहन्छ। बाहिरी उत्तेजना वा छोइँदा शरीरले प्रतिक्रिया जनाउँछ र सर्पले झुकिएर टोक्न पुग्छ। सर्पको विष प्रणाली सिरिन्ज जस्तै हुन्छ। मरेको सर्पमा विषको प्रवाह नियन्त्रण गर्ने क्षमता हुँदैन। यस्तो अवस्थामा यदि मरेको सर्पको दाँत गल्तीले मात्र पनि मानिसको छालामा गाडियो भने ग्रन्थीमा भएको सम्पूर्ण विष स्वतः शरीरभित्र प्रवेश गर्छ। विज्ञहरूको चेतावनी। युनिभर्सल स्नेक बाइट एजुकेसनका डाक्टर एनएस मनोजका अनुसार कोब्रा, वाइपर, ऱ्याटल स्नेक र क्रेट जस्ता खतरनाक प्रजातिहरू मरेको 3 घण्टापछिसम्म पनि टोक्न सक्षम हुन्छन्। कुन कुन सर्प बढी खतरनाक? अनुसन्धानका अनुसार अस्ट्रेलियाको ब्राउन स्नेक, चीनको कोब्रा र अमेरिकाको ऱ्याटल स्नेकमा यो गुण बढी देखिन्छ। दक्षिण एसियाको सन्दर्भमा cobra, Russell viper, scaled viper र क्रेट मरेको अवस्थामा फेला परे पनि उत्तिकै जोखिमपूर्ण हुन्छन्। मरेको सर्पलाई कहिल्यै पनि खाली हातले छुने, चलाउने वा खेलाउने गल्ती गर्नु हुँदैन। त्यसलाई हटाउनु परेमा लामो लाठी वा औजारको प्रयोग गर्नुपर्छ।